यो सरकार बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने एउटा टेलिभिजनका मालिकसँग जोडिएर जीबी राईलाई पनि जोडिएको भन्ने मिडियामा छ्यापछ्याप्ती आएको छ। त्यो मिडियामा AP1 टेलिभिजनमा जीबी राईले लगानी गर्दै गर्दा त्यहाँ सहकारीबाट पैसा गयो कि गएन भने त्यहाँ छानबिन गर्नुपर्छ कि पर्दैन? रवि लामिछाने जोडिएको भनेर यो अनुसन्धान गर्दै गर्दाखेरि त्यो जस्तै अर्को अनुसन्धान AP1 टेलिभिजनलाई हुन्छ कि हुँदैन? साँच्चै दोष लागिसकेपछि, उजुरी परिसकेपछि र उहाँले त्यो स्वीकारिसकेको अवस्था हो भनिसकेपछि छानबिन गर्छ कि गर्दैन र छानबिन कुन प्रक्रियाबाट गर्छ, कति तदारुकता देखाउँछ भन्ने कुरा चाहिँ हामीले प्रश्न रूपमा सोधेका छौँ।
मैले यो समितिमा पटक पटक सोधेर नपाएको हो प्रबुद्ध वर्गसँग जसले यसको च्याम्पियन गरिरहेछ। यसको बिजनेस प्लान कति हो, यसलाई खास पैसा कति पर्छ, यो करोडमा आउने हो कि यो अर्बमा आउने हो कि, कतिचोटि मागेँ पाएन, मन्त्री भएर पनि मागेँ तर पनि पाएन।
सहकारी पीडितलाई सहकारी ठग जोसुकै होस्, कानुन मन्त्री हुन् कि गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि रक्षा मन्त्री हुन् कि के ऊर्जा मन्त्री हुन् कि के अर्को श्रम मन्त्री हुन्, जोसुकै हुन्, हामीले चाहेको के हो भने ठगी गर्ने जोसुकै कुनै पनि हालतमा नउम्कोस् भन्ने छ। तपाईँहरूले राम्ररी खतिवडाको पाउनुभयो भने मेरो पनि यसै गरी ल्याउनुहोस् र मलाई पनि कारबाहीको दायरामा ल्याउनुहोस्।
यसरी नेपाल प्रहरीहरूले यसरी नै मान्छेहरूलाई बाटोमा, यो हेर्नु त राजमार्ग अरे, यस्तो यो राजमार्ग कुनै पनि हालतले हुन सक्दैन, बाटो नै छैन। अब त यो प्याम्पलेट बोकेर प्रधानमन्त्रीले चाहिँ आफ्नो मन्त्रीहरू सबैजनालाई चाहिँ राम्रोसँग काम गर्नु है भनेर आदेश दिएको छ भन्नुभएको थियो। मन्त्रीहरू सबैजनाले बिर्सिनु भयो कि प्रधानमन्त्रीले के आदेश दिनुभएको छ भनेर, या अथवा प्रधानमन्त्रीले भन्नलाई मात्रै भन्नुभएको हो। तर हामीसँग यो बाटो पुगेन, यस्तो छेदविच्छेद भएको बाटो, यसलाई राजमार्ग भन्न सुहाउँछ?
भएको विश्वविद्यालयहरू तहस नहस छन्। आकस्मिक समयमा एएफयुको कुरा उठाइयो, कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको कुरा उठायो। भएको विश्वविद्यालयलाई टेक केयर नगरेर आर्थिक भार यो पब्लिक फन्ड्समा राख्नको लागि चाहिँ नि मैले औचित्य देख्दिनँ। हामीले पहिला एउटा विद्यालय एक्सेस खोल्ने भनेर विद्यालय जताततै खोल्यो। अब यही सदनमा यो मर्ज गर्नु पर्यो, 100वटा विद्यार्थीहरू भएको 15,000वटा विद्यालय छ भनेर यही सदनमा सुरु हुन्छ। हाम्रो प्लानिङमा हामी किन यस्तो चुक्छौँ? यो प्रतिवेदनमा मैले फरक मत किन राखेको भन्दाखेरि राष्ट्रसभाको बुँदा नम्बर 21मा यसमा युजिसीको लाइन आइटम राख्ने गरेर त्यो प्रतिवेदन आएको छ। त्यो बुँदामा, त्यो राष्ट्रसभाको पर्टिकुलर बुँदामा हामीले छलफलै गरेनौँ। अब त यही सदनमा बजेट पेस गर्दै गर्दाखेरि हाम्रो अनिवार्य दायित्व कति छ भनेर मैले पेस गरेको थिएँ। शिक्षामा बजेट पुगेन भनेर हाम्रो कुरा गर्दैछौँ, अनिवार्य र निःशुल्कको लागि 2 खर्ब चाहियो भन्दैछौँ, मधेसमा भौतिक पूर्वाधार छैन भन्दैछौँ।
विषयलाई लिएर खेतपुरसम्म खेद्यो। अब खेद्ने पालो तपाईँहरूको छ। 15 करोडको कुरा आइसकेको छ। अब के छ यो तपाईँको विचार के छ, अब कसरी लिनु भएको छ विषयलाई?
यहाँनिर राजनीतिक दललाई र कुनै नेतालाई खेद्ने भन्दा पनि नेपाली जनताको ठुलो धनराशि, गरिब नेपाली जनताको ठुलो धनराशि, सहकारीमा बचत गरेको धनराशि हिनामिना भएको छ र धेरै नेपाली जनताहरू पीडित भएका छन्। झन्डै झन्डै 9 खर्ब परिचालित भएको पुँजीमध्ये 2 खर्ब त हिनामिना भइसकेको छ भन्ने सुन्नमा आएको छ। सोही विषयसँग जोडिएको ललितपुरको एउटा सहकारीको झन्डै झन्डै 14 करोड 15 करोड रुपियाँ हिनामिना गरेको भनेर प्रहरीमा छानबिनको लागि उजुरी समेत परिसकेको भनेर माननीय धनराज गुरुङको नाममा उजुरी समेत परिसकेको भनेर आजै मिडियामा छ्यापछ्याप्ती आइसकेको छ। अब हामीले आज सोधेका छौँ नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई, सरकारलाई, स्वयं सरकार पनि यतिखेर नेपाली कङ्ग्रेस यतिखेर सरकारको मुख्य घटक हो, उहाँलाई सोधेका छौँ यहाँहरू वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न, यो प्रक्रियामा अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न भनेर हामीले सोधेका छौँ। जवाफ उहाँहरूको जवाब पाउन बाँकी छ। उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ, कसरी यसको जवाफ दिनुहुन्छ, हामी जनताको पक्षबाट यसको जवाफ खोजिरहेका छौँ।
काङ्ग्रेस र एमाले
मुख्य कुरा त यो परिस्थिति कस्तो सिर्जना गर्नुहुन्छ उहाँहरूले। मुख्य कुरा भनेको नेपाली जनताको हिनामिना भएको पैसा फिर्ता हुनुपर्छ भन्ने पाटोबाट हाम्रो लडाइँ हो। त्यो लडाइँ कसरी पुरा गर्नुहुन्छ, उहाँले कसरी पैसा फिर्ता हुने एस्योर गर्नुहुन्छ, त्यो पाटोमा जसरी प्रस्तुत हुनुहुन्छ त्यही अनुसार हामी जनताको पक्षबाट उपस्थिति देखाउँछौँ।
तपाईँका पार्टी सभापतिलाई त त्यति बेला बोल्नै दिएको थिएन। यो नेपाली काङ्ग्रेसको उपसभापति जस्तो जिम्मेवार पदमा बस्नुभएको व्यक्ति, उहाँहरूलाई पनि त तपाईँले बोल्न दिनुहुन्न होला नि त। अब
थुप्रै उदाहरणहरू दिन सकिन्छ, म तर त्यस्ता निकृष्ट उदाहरणहरू म आज यहाँहरूलाई भन्न चाहन्न। हामी नेपाली जनताको आशा र भरोसा बोकेर आएका राजनीतिक दल हौँ। यो पुस्तालाई रिप्रेजेन्ट गर्ने राजनीतिक दल हौँ। हामीले कम्तीमा सभ्यता, कम्तीमा प्रस्तुत हुने प्रक्रिया चाहिँ मनन गर्नुपर्छ, बुझ्नुपर्छ र हामी यस सम्मानित सदनमा कुन हदसम्म जानुपर्छ र कहिले कहिले कस्ता विषय कसरी उठाउनुपर्छ भन्ने विषयलाई निकै चनाखो रूपमा हेरिरहेका छौँ।
तपाईँको पार्टी सभापतिको जम्मा 2 करोड थियो, यहाँ त 15 करोडको कुरा आएको छ। डबल टेबल होइन, धेरै माथिकै बजेटको कुरा आएको छ। तपाईँहरूले यसलाई त गहन रूपमा अध्ययन गरेर यसलाई जनताको आवाज त बुलुन्द पार्नु पर्यो नि त यसको लागि।
यहाँलाई मैले भनिसकेँ त, आज प्रधानमन्त्रीज्यू मार्फत गृहमन्त्रीज्यूलाई सोधिसकेका छौँ, उहाँले जवाब दिनुहोला र त्यो जवाब कसरी दिनुहुन्छ त्यही आधारमा हामी आगामी दिनमा प्रस्तुत हुनेछौँ। यो सँगसँगै हामीले अर्को कुरो एउटा महत्त्वपूर्ण कुरा उठाएका छौँ। यो सरकार बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने एउटा टेलिभिजनका मालिकसँग जोडिएर जीवी राईलाई पनि जोडिएको भन्ने मिडियामा छ्यापछ्याप्ती आएको छ। त्यो मिडियामा AP1 टेलिभिजनमा जीवी राईले लगानी गर्दै गर्दा त्यहाँ सहकारीबाट पैसा गयो कि गएन भने त्यहाँ छानबिन गर्नुपर्छ कि पर्दैन? ग्यालेक्सी 4Kमा रवि लामिछाने जोडिँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन समयमा त्यहाँ काम गर्ने रवि लामिछाने जोडिएको भनेर यो अनुसन्धान गर्दै गर्दाखेरि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई जसरी अनुसन्धान गरिएको छ त्यो जस्तै अर्को अनुसन्धान AP1 टेलिभिजनलाई हुन्छ कि हुँदैन, त्यसका मालिकलाई गर्नुहुन्छ कि गर्नुहुन्न भनेर पनि हामीले सोधेका छौँ।
होइन, एकैछिन मैले रोकेँ क्या। यहाँ चाहिँ के छ भने गुरुङ, धनराज गुरुङ भन्दा पनि उहाँको श्रीमती जोडिएको केस छ। यहाँ चाहिँ श्रीमतीले चाहिँ डिभोर्स पनि भइसकेको कुरा यहाँ आइरहेको छ।
हो हो हो
अनि डिभोर्स पनि भइसकेको छ भने त कुरा क्लियर छ त यहाँ।
हो हो, यो पनि सुन्नमा आएको छ। मिडियाले लेखेअनुसार, मिडियाले जानकारी गरे अनुसार, अनुसन्धानात्मक मिडियाहरूले त्यो पब्लिस गरे अनुसार उहाँहरूले एक किसिमको त्यो डिभोर्स पनि गरेको, तर सँगै बसिराख्नुहुन्छ अरे उहाँहरू भन्ने कुरा पनि सुन्नमा आएको छ। र उहाँहरूले पीडितसँग एक किसिमको सहमति गरेर हाम्रा आवाजहरू त्यति धेरै बाहिर नल्याइदिनुहोस्, मिडिया सामु नल्याइदिनुहोस्, हामी तिर्छौँ, मिलाएर तिर्छौँ भनेर ती पीडितहरूलाई थमथमाउने काम पनि गरिराखेको भन्ने पनि सुन्नमा आएको छ। त्यो फरक पाटो रह्यो, राज्यले अब साँच्चै दोष लागिसकेपछि, उजुरी परिसकेपछि र उहाँले त्यो स्वीकारिसकेको अवस्था हो भनिसकेपछि छानबिन गर्छ कि गर्दैन र छानबिन कुन प्रक्रियाबाट गर्छ, कति तदारुकता देखाउँछ भन्ने कुरा चाहिँ हामीले प्रश्न रूपमा सोधेका छौँ।
मान्यज्यू, एउटा के चाहिँ कास्की प्रहरीले तपाईँको सभापतिलाई छानबिनको लागि बोलाउँदै गर्दा तपाईँको सभापति चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कहाँ धाउन जानुभयो भन्ने एउटा हल्ला पनि आयो कि खास के हो, अलिकति डराउनु भएको तपाईँको सभापति चाहिँ
अब यो विषयलाई यहाँले कसरी सुन्नुभयो र कसरी उठान गर्नुभयो? देशको चौथो ठुलो राजनीतिक दलको नेताले अरू दलका नेताहरूसँग भेट्दै गर्दाखेरि यो आफ्नो विषयसँग डराएर भेट गरेको हुन्छ अथवा कसरी हुन्छ, यो यहाँले व्याख्या गर्ने विषय रह्यो। र जहाँसम्म मलाई लाग्छ सहकारी छानबिन समिति, संसदीय छानबिन समितिले सभापतिज्यूसँग छलफल गरेको विषय यहाँलाई थाहा छँदैछ र त्यो प्रक्रियाबाट अब प्रतिवेदन आउने प्रक्रियामा पनि छँदैछ। र यही समितिले 64 अर्ब हिनामिना हुँदै गर्दाखेरि यो 64 अर्ब हिनामिना कुन कुन प्रक्रियाबाट भयो, कति राजनीतिक दल र कति शक्ति केन्द्रहरू जोडिएका छन्, यो पनि प्रश्न रूपमा आउँछ होला, प्रतिवेदन आउँछ होला। त्यसपछि यसरी त्यो हिनामिना भएको 64 अर्ब असुल्ने काम सरकारले कसरी गर्छ, कुन प्रक्रियाबाट गर्छ, आफू र आफ्नोसँग जोडिएका, आफ्ना राजनीतिक दलसँग जोडिएकालाई कुन कारबाही प्रक्रिया अगाडि बढाउँछ, हामी हेर्न तयार भएर बसेका छौँ। यी सबै विषयको जवाब दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदैव सदैव खुल्ला किताब जत्तिकै छर्लङ्ग यहाँहरूमा छ। हस्, धन्यवाद यहाँहरूलाई।
एकदम जोरदारसँग उठाउनु भएको थियो होइन? तपाईँले अहिले आफूले डोराको बाटोमा आफै फस्नु भएको छ। तपाईँकै माननीयज्यूको 15 करोड काण्ड आयो, फेरि के हो खास गरी यो?
हो के भयो? म यो सहकारी जोसुकै होस्, म मेरो मान्ने होइन, मेरै भए पनि तपाईँहरूले उठाइदिनु पर्यो क्या। सहकारी पीडितलाई सहकारी ठग जोसुकै होस्, कानुन मन्त्री हुन् कि गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि रक्षा मन्त्री हुन् कि के ऊर्जा मन्त्री हुन् कि के अर्को श्रम मन्त्री हुन्, जोसुकै हुन्, हामीले चाहेको के हो भने ठगी गर्ने जोसुकै कुनै पनि हालतमा नउम्कोस् भन्ने छ। तपाईँहरूले राम्ररी खतिवडाको पाउनुभयो भने मेरो पनि यसै गरी ल्याउनुहोस् र मलाई पनि कारबाहीको दायरामा ल्याउनु।
कारवाही गर्नुहुन्छ धरनाथ गुरुङलाई? कारवाहीको दायरामा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
होइन, जो म भन्दैछु मेरो अहिले अब उहाँको पनि मैले आज समाचारमा हेरेको छु, दोषी हुनुहुन्छ भने जोसुकै होस्, मेरो र तेरो भन्ने छैन, मेरो र तेरो आधारमा गर्नु पनि हुँदैन। हामीले मेरा लागि कानुन एउटा अनि अर्काका लागि कानुन अर्को बनाउनु हो त। हामीले सहकारी ठगी छानबिन समिति गठन गरेर भन्यौँ, जो जो संलग्न छन् त्यसलाई समितिले कठघरामा ल्याउँछ र दोषीलाई कारवाही गर्ने बाटो खोल्छ भन्ने विश्वास छ।
पार्टी बचाउनु त लाग्दैन।
कसैलाई पनि लाग्दैन, ढुक्क भएर बस्नुहोस् है, यही कुरा गर्नु होला। धन्यवाद।
हस् हस् हस्, तपाईँको यति पुग्यो हामीलाई।
सम्माननीय सभामुख महोदय, यो प्रतिवेदनमा मेरो खास फरक मत थियो, मैले फरक मत दर्ज गरेको थिएँ। मेरो मन्तव्यमा जानु अगाडि यो लिबरल आर्ट्स हो, यो फाइन आर्ट छैन। मैले पनि लिबरल आर्ट्स नै पढेको हो, म्याथमेटिक्समा पढेको हो, इकोनोमिक्समा पढेको हो। त्यसैले यो सपोर्ट गर्दै गर्दाखेरि this is bachelors in liberal आर्ट्सको लागि गरेको हो, नट कि फाइन आर्ट्स। यो म क्लियर गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, मैले अघि पनि निवेदन गरेँ, यो प्रतिवेदनमा मेरो फरक मत थियो, त्यसैले यो प्रतिवेदन बहुमतबाट पास भएको हो समितिबाट। भएको विश्वविद्यालयहरू तहस नहस छन्। आकस्मिक समयमा एएफयुको कुरा उठाइयो, कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको कुरा उठायो र भएको विश्वविद्यालयलाई टेक केयर नगरेर आर्थिक भार यो पब्लिक फन्ड्समा राख्नको लागि चाहिँ नि मैले औचित्य देख्दिनँ। हामीले पहिला एउटा विद्यालय एक्सेस खोल्ने भनेर विद्यालय जताततै खोल्यो। अब यही सदनमा यो मर्ज गर्नु पर्यो, यो के भन्छ लेस देन 100वटा विद्यार्थीहरू भएको 15,000वटा विद्यालय छ भनेर यही सदनमा सुरु हुन्छ। हाम्रो प्लानिङमा हामी किन यस्तो चुक्छौँ? यो युजिसीसँग अफिलिएटेड 12वटा युनिभर्सिटी छ, प्रदेशमा कन्टिन्युसली खोलिएको छ र युनिभर्सिटी खोल्नु हुँदैन म भन्दिनँ, तर युनिभर्सिटी खोल्दाखेरि आर्थिक दायित्व पब्लिक फन्डमा नपर्ने गरी खोल्नुपर्छ। यो प्रतिवेदनमा मैले फरक मत किन राखेको भन्दाखेरि राष्ट्रसभाको बुँदा नम्बर 21मा यसमा युजिसीको लाइन आइटम राख्ने गरेर त्यो प्रतिवेदन आएको छ। त्यो बुँदामा, त्यो राष्ट्रसभाको पर्टिकुलर बुँदामा हामीले छलफलै गरेनौँ। अब त यही सदनमा बजेट पेस गर्दै गर्दाखेरि हाम्रो अनिवार्य दायित्व कति छ भनेर मैले पेस गरेको थिएँ। शिक्षामा बजेट पुगेन भनेर हाम्रो कुरा गर्दैछौँ, अनिवार्य र निःशुल्कको लागि 2 खर्ब चाहियो भन्दैछौँ, मधेसमा भौतिक पूर्वाधार छैन भन्दैछौँ। म सोध्न चाहन्छु, किनभने मैले यो समितिमा पटक पटक सोधेर नपाएको हो प्रबुद्ध वर्गसँग जसले यसको च्याम्पियन गरिरहेछ, यसको बिजनेस प्लान कति हो, यसलाई खास पैसा कति पर्छ, यसलाई खास पैसा कति पर्छ, यो करोडमा आउने हो कि यो अर्बमा आउने हो कि, कतिचोटि मागेँ पाएन, मन्त्री भएर पनि मागेँ तर पनि पाएन। अस्ति समितिमा मान्य मन्त्रीज्यूले मलाई आश्वासन दिनुभएको छ त्यो टिओआर हामी कम्प्लिट गर्छौँ भनेर। त्यो आश्वासनको भरमा राज्यको दायित्व, राज्यको ढुकुटी भनेको फेरि हामीले चाहिँ मङ्गल ग्रहबाट सोच्छ, हामीले जे किन्दाखेरि पनि कर तिरेको पैसा हो त्यो कर तिरेको पैसा कसरी सदुपयोग गर्ने, त्यसको अप्टिमल युज कसरी गर्ने भने एमपीको ड्युटी हो। एमपीको ड्युटी भनेको ठ्याक्क यहाँ जनताको आवाज उठाउने हुँदै हो, तर भएको पब्लिक फन्डको अप्टिमल युज कसरी गर्ने भन्ने त्यो पनि हो। र म यो सदनमा भन्न पनि चाहन्छु, यो यसमा क्लियरली के पनि छ भन्दाखेरि अर्थ मन्त्रालयको 2079 5/1 गतेको पत्रमा एक्सेस रोड बाहेक अरू केही गर्न सकिन्न भनेर मन्त्रालयले, अर्थ मन्त्रालयले दिएको पत्र छ। त्यसको सहमतिमा बल्ल यो राष्ट्रसभामा पेस भएको हो। तर अहिले आएर जुन यो विधेयक बन्नेवाला छ त्यसले राज्यमा एडिसनल भार थप्छ। र म भन्न चाहन्छु यो नेपाल विश्वविद्यालयमा आबद्ध सबै विद्वान व्यक्तित्वहरूलाई तपाईँको सोसियल क्यापिटल दलीय राजनीति क्षेत्र मुक्त शिक्षा क्षेत्र बनाउनलाई मलाई चाहिएको छ, हामीलाई चाहिएको छ। जति लबिङ हरेक एमपीलाई फोन, टेक्स्ट, कल गरेर गर्नुभयो त्यति नै मेहनत यो सबै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हटाउनलाई चाहियो। टियुको 32वटा भवन रेड स्टिकरमा छ 72 सालको भुइँचालोदेखि, त्यसको लागि पैसा छैन। अमृत साइन्स क्याम्पस रातो स्टिकरमा हाम्रो बच्चाहरू पढिरहेछन्, त्यो बनाउनको लागि पैसा छैन। त्यो एक्जिम ब्याङ्कले जडा गरेर गाडेर बसेछ। अर्थसँग पटक पटक समन्वय गरेर त्यो पैसा अर्को ठाउँमा लाउन हाम्रो विद्यार्थीहरू सुरक्षित हुनु पर्यो। अर्को एकचोटि भुइँचालो आयो भने मोर देन 30 क्याम्पसेसहरू टियुको रातो स्टिकरमा छन्। अब हामी एज अ सांसद केसमा पैसा लगाउने, यो हामीले कतै चुक्यौँ कि जस्तो लाग्छ। र त्यो सोसियल क्यापिटल नेपालको युनिभर्सिटी, विद्यालय सबैमा दलीय राजनीति मुक्त क्षेत्र बनाउनलाई तपाईँहरूको सोसियल क्यापिटल मलाई चाहिन्छ, देशलाई चाहिन्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ, समय छोट्याउनुहोस् यहाँको अभिव्यक्तिलाई।
यो मैले तपाईँहरूलाई आह्वान पनि गरेँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी सोसल मार्केट इकोनोमीमा विश्वास गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी, जसले लिबरल सोसल डेमोक्रेट्स भनेर हामी आफूलाई ठान्दछौँ। त्यसैले गर्दा कसैले लिबरल आर्ट्सको कुरा गर्दैछ यो देशमा र विश्वविद्यालयको परिकल्पना हुँदैछ भने हाम्रो त्यसमा असहमति छैन। तर यो सैद्धान्तिक कुरा मात्र भयो। प्राविधिक रूपमा हेर्ने हो भने यो उद्देश्य र यसमा जुन एक किसिमको प्रबुद्ध वर्गले यसको इनिसिएसन, यसको अभियानको रूपमा लिनुभयो, ठाउँ ठाउँमा पुग्नुभयो, मान्छेहरूलाई व्यक्तिगत रूपमै अनुरोधहरू गर्नुभयो, केही राजनीतिक क्रियाकलाप पनि देखियो। त्यो सबै चिज हुँदै गर्दाखेरि हामी सैद्धान्तिक रूपमा उत्साहित र सहमत भए पनि हाम्रो केही प्राविधिक र व्यवहारिक सरोकारहरू रहेको छ। यसमा प्राविधिक र व्यवहारिक सरोकारहरूमा हामी के गर्ने र के नगर्ने भनेर त्यो बुँदागत रूपमा म प्रस्ताव राख्न चाहन्छु। एउटा अनुरोध के हो भने अनुसन्धानमा आधारित विश्वविद्यालयको अभ्यासहरू निकै कमजोर देखिन्छ हामी कहाँ। शिक्षा भनेको सूचना मात्र भइदियो, शिक्षा भनेको अभ्यास भइदिएन, त्यसको अनरसिप देखिँदैन।
हाम्रो भविष्यसँग त्यसको सम्बन्ध के छ भन्ने कुरा त्यति देखिँदैन र समाजमा त्यही युनिभर्सिटीले पढाएको कमजोर शिक्षा र दिएको अपरिपक्व सूचनाको झल्को हामीले समाजमा सडकमा देखिरहेको छौँ। त्यसैले त्यसमा काम होस् भनेर भन्छु। अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँगको सहकार्य र एक्सचेन्ज प्रोग्रामहरूको बारेमा त्यहाँ त्यति धेरै परिकल्पना थिएन र मैले समितिमा बोल्दाखेरि पनि यो कुरा भनेको थिएँ कि हामी विदेशीहरूसँगको सहकार्य गरौँ न, किनकि हामीमा एउटा कुरा त हामी मान्नुपर्छ, हाम्रो आफ्नो युनिभर्सिटी हाम्रो छिमेकी राष्ट्रहरूमा त्यो पहिला अभ्यास आएको भए पनि अहिले हामी शिक्षामा धेरै पछाडि परिसक्यौँ र त्यसैले गर्दा यहाँ त्यो गल्ती फेरि नदोहोरियोस्। यही देशमा काठमाडौँ युनिभर्सिटी जस्तो असल र सफल उदाहरणहरू पनि छ, जसले स्रोतको लागि राज्य कोषमा भर परेन र आफैले स्रोत व्यवस्थापन गरेर विश्वलाई र देशलाई राम्रो शिक्षाको उदाहरणहरू पनि दियो। त्यसैले गर्दाखेरि हामीले त्यो प्रबुद्ध वर्गसँग फेरि अनुरोध पनि छ कि त्यो इक्जाम्पल नै रिपिट गर्ने हो कि इन्स्टिट्युसनहरू देश र राज्य कोषसँग हामीले त्यहाँबाट राज्य कोषमा भर नपरेर कसरी सफल रूपमा सञ्चालन गर्न सकिन्छ भनेर हाम्रै देशमा तिलगङ्गा, एकल महिला समूह, माइती नेपाल यस्तो यस्तो सफल उदाहरणहरू पनि छ जसले त्यो राज्य कोषमा भर पर्दैन। र भर्खरै हाम्रो देश र सरकारले पनि भनिसक्यो नि हामी सडक सञ्जाल बाहेक अरू केहीको लागि पनि पैसा दिन सक्दैनौँ भनेर। त्यसैले अहिले पास गराउनको लागि गराइहालौँ, पछि चाहिँ पैसा मागौँला भनेर नहोस्। र अर्को हामीले देख्यौँ कि जग्गा अधिग्रहण, जग्गा कहाँ पहिचान, त्यो कुराहरू धेरै बाँकी छ। त्यसैले त्यो प्राविधिक कुराहरूमा पनि सरोकार राख्न चाहन्छौँ। के नगर्ने भन्ने कुरामा दलीयकरण चाहिँ कृपया गर्दै नगरिदिनुहोस्। प्रधानमन्त्रीज्यूले धेरै ठाउँमा दलीयकरण गर्नुपर्छ, राजनीतिकरण चाहिन्छ भन्नुहुन्छ, तर अहिले एक ठाउँको दीक्षान्तमा पुग्न सक्नुहुन्न, अर्को विद्यार्थी उहाँहरूकै पार्टीसँग सम्बन्धितले गर्दाखेरि परीक्षा रोकिन्छ। यो कुराहरूले दलीयकरण गलत हो भन्ने कुरा त स्पष्ट रूपमा देखिसकेको छौँ नि हामीले। उदाहरणहरू र परिणामहरू गलत आउँदा आउँदै तर्क गर्ने त मिल्दैन त्यो। अर्को कुरा समय मिलाउन नसक्ने र जसको पहिलो प्राथमिकता यदि शिक्षा होइन भने उनीहरूलाई जिम्मेवारी नदिनुहोस्। जसको पहिलो प्राथमिकता शिक्षा होइन भने उनीहरूलाई जिम्मेवारी नदिनुहोस्। र अर्को कुरा शिक्षक, कर्मचारी, बोर्ड, विद्यार्थी यिनीहरूमा राजनीतिक नियुक्तिहरू नगरिदिनुहोस् र त्यहाँ गएर युनियनहरू खडा गर्नको लागि उत्साहित नगरिदिनुहोस्। नेपाली काङ्ग्रेसको सभापतिले एउटा कार्यक्रममा बोलेको मलाई याद छ, 8 क्लासको विद्यार्थीदेखि युनियन बनाउनुपर्छ भनेर भन्नुहुन्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ, अभिव्यक्ति छोट्याउनुहोस्।
यस्तो नगरौँ। शिक्षाको त्यो परिणामले हामीलाई कहाँ पुर्याउँदैछ, कस्तो जर्जर अवस्था पुर्याइसक्यो भने हामीले देखिरहेका छौँ। र यो के गर्ने के नगर्ने भन्ने अनुरोधहरू म त्यो प्रबुद्ध वर्ग र साथसाथै सरोकार मन्त्रालय र साझेदार सबैमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अनि आज चाहिँ खासमा यहाँ कर्णाली राजमार्गको विषयमा बोलिरह मैले अस्ति पनि हामीले सदनमा कर्णाली राजमार्गको विषयमा हामीले बोलेको थियौँ। अब कर्णाली राजमार्ग त भनिराखेको छु, तर खासै कर्णाली राजमार्ग नै भनेर कर्णाली राजमार्गको नाम चाहिँ रहेन रहेछ। यो कर्णालीको बाटो चाहिँ यो गणतन्त्र आउनुभन्दा पहिला नै यो बाटो पुगिसकेको थियो। त्यो बेलामा चाहिँ कर्णाली राजमार्ग नै भनेर सुर्खेत जुम्ला खण्ड मिलाएर चाहिँ यो बाटो खोलिएको थियो। अनि यसलाई चाहिँ कर्णाली राजमार्ग बनाउने भनेर त्यो बेलाको सोच है, यो गणतन्त्र आउनुभन्दा अगाडिको सोच हो यो। अनि त्यो बेलामा जुम्लासम्म बाटो पुर्याउनलाई चाहिँ अथाह सम्भव पनि गरियो। तर त्यही बिचमा चाहिँ त्यो बेलाको जनआन्दोलन तपाईँहरूलाई थाहै छ, त्यो बेलाको त्यो यो राजतन्त्र हटाउने भनेर जुन आन्दोलनहरू चलिरहेको थियो, भइरहेको थियो, त्यो बेलाको बिचले पनि हामीलाई धेरै दुःख दियो। त्यो बाटो बनाउने बेलामा यो आर्मी माओवादीहरूको त्यो उसले गर्दाखेरि धेरै दुःख भयो, त्यो ब्याक पनि भयो कति ठाउँमा। अनि बिस्तारै बिस्तारै जहाँ तहाँ गरेर चाहिँ जुम्लासम्म यो बाटो त पुग्यो। तर त्यो बाटोले अहिलेसम्म पनि कर्णालीमा बाटो पुग्यो है। ल अब हामी कर्णालीको मान्छेहरूले चाहिँ यो काठमाडौँ राजधानीसँग हामीले चाहिँ जोडिन पाउँछौँ, यो नेपालका ठुला ठुला के सहरहरूसँग जोडिन पाउँदाखेरि चाहिँ हामी कर्णालीवासीको चाहिँ सपना पुरा हुने भयो। हामी कर्णालीको वासीहरू चाहिँ अब हामी यो देशको विकास सँगसँगै हामी सँगसँगै जोडिएर चाहिँ हामी अगाडि पुग्छौँ भन्ने जुन आशा लगेर हामी खुसी भएका थियौँ, थोरै समयमा चाहिँ त्यो आशाले चाहिँ नमिठो थप्पड खायो। कारण चाहिँ के भन्दाखेरि चाहिँ यो सत्तामा आएर यो सत्ता आफ्नो हातमा लिनुभएका त्यो बेलाका प्रधानमन्त्रीदेखि लगेर सत्तामा बस्नुभएका सम्पूर्ण नेताजनहरूले चाहिँ यो मिठो गुलियो स्वाद चाख्दै एकदम नै हराउनु भयो अथवा बिर्सिनु भयो।
बिर्सिसकेपछि अब अहिले सम्पूर्ण तपाईँहरू साथीहरू सबैजनालाई थाहै छ होला कर्णाली राजमार्गको, कर्णाली राजमार्ग नभनौँ, त्यो यो एउटा नाम बिनाको त्यो सडकको स्थिति कस्तो छ भनेर। यो 2 महिना लगभग हुन लागिसक्यो, यो वर्षाको भारी वर्षाले गर्दा त्यो बाटो छेद विच्छेद भएको छ। अस्ति सदनमा कुरा, यो 2 महिना अगाडिदेखिको कुरा हो, सदनमा पनि कुरा उठाउँदाखेरि चाहिँ ल यो बाटो खुल्ने भयो, सम्भव भयो भन्ने हिसाबले सङ्घले होइन प्रदेशकोबाट चाहिँ यसलाई अलिकति काम कारोबार गरेर अलिक बाटो खुलाएको थियो। फेरि 2 दिन भयो, 2 दिन भयो साथीहरू, फेरि बाटो बन्द भएर यहाँ फोटो पनि छ, नेपाल पुलिसले चाहिँ आफैले नै हालेको रहेछ उहाँहरूको पेजमा। यसरी नेपाल प्रहरीहरूले यसरी नै मान्छेहरूलाई बाटोमा, यो हेर्नु त राजमार्ग अरे, यस्तो यस्तो यो राजमार्ग कुनै पनि हालतले हुन सक्दैन, बाटो नै छैन। अब त्यो प्याम्पलेट बोकेर प्रधानमन्त्रीले चाहिँ आफ्नो मन्त्रीहरू सबैजनालाई चाहिँ राम्रोसँग काम गर्नु है भनेर आदेश दिएको छ भन्नुभएको थियो। मन्त्रीहरू सबैजनाले बिर्सिनु भयो कि प्रधानमन्त्रीले के आदेश दिनुभएको छ भनेर, या अथवा प्रधानमन्त्रीले भन्नलाई मात्रै भन्नुभएको हो। तर हामीसँग यो बाटो पुगेन, यस्तो छेदविच्छेद भएको बाटो यसलाई राजमार्ग भन्न सुहाउँछ? र 80वटा राजमार्गको लिस्टमा कर्णाली राजमार्ग भनेर नामै छैन भने चाहिँ हाम्रो त के हो त, हाम्रो अस्तित्व के हो त? अनि हामीलाई के यो राज्यले चाहिँ के अरे तिमीहरूको चाहिँ यो नजरबन्दमा राखेको, तिमीहरू टापुमा बस है भनेर, टापु पनि त्यो पानीको टापु होइन कि गरिबीको घेरबन्दमा, तिमीहरू गरिब हो। हिजो अस्ति भर्खरको दीक्षान्त समारोहमा पनि प्रधानमन्त्री जाने भनेर गइदिनु भएन। अनि के प्रधानमन्त्रीले बारम्बार बारम्बार प्रधानमन्त्रीले के कर्णाली तिमीहरूको औकातै यही हो, तिमीहरूलाई के पनि चाहिँदैन, तिमीहरू गरिब हो, गरिब चाहिँ गरिब नै हुनुपर्छ भनेर बारे यो फिल्ममा एउटा डायलग हुन्छ क्या, गरिब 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 चाहिँ गरिब नै रहनुपर्छ, धनी धनी रहनुपर्छ भन्ने जुन मुभीतिर हामीले डायलग युज गर्छौँ, त्यो त प्रधानमन्त्रीज्यूले लगायतका राज्य सत्तामा बसिसकेका, स्वाद खाइसकेका ठुला ठुला नेताहरूले चाहिँ हामी कर्णालीवासीलाई चाहिँ तिमीहरू गरिब हो, तिमीहरू कर्णालीको मान्छेहरू गरिब हो, तिमीहरू गरिब नै हुनुपर्छ है भनेर चाहिँ हामीलाई यो किसिमले हेप्या हो कि के गरे हो थाहा भएन। तर यो राज्य सत्तामा बसेको सम्पूर्ण नेताहरूले सबैभन्दा ठुलो धोका चाहिँ हामीले माओवादीबाट खाएका हौँ। किनभने जतिजना माओवादीमा शहीद हुनुभयो, शहीद हुनुभएको 25% जति चाहिँ हाम्रो जुम्ला, हाम्रो कर्णालीको साबिकको 5वटा कर्णालीको मान्छेहरू चाहिँ ज्यान गुमाउनु भएको छ, शहीद हुनुभएको छ। यो देशैभरिको लगभग हेर्ने हो भनेपछि त त्यहाँ त 16 लाख समथिङ मात्रै, त्यति मात्र जनताले चाहिँ आफ्नो 25% गुमाउनु भनेको त यो टोटल जनसङ्ख्यामा त सबैभन्दा बेसी आफ्नो जनसङ्ख्या, आफ्नो छोरा, मेरो भाइ, मेरो दाइ, मेरो आफ्नो आफन्तहरू, मेरो कर्णालीका सम्पूर्ण दाइ भाइहरूले आफ्नो ज्यान गुमाए नि त। यहाँ चाहिँ गणतन्त्र स्थापित गर्नलाई, उहाँहरूलाई प्रधानमन्त्री बनाउन, मन्त्री बनाउनलाई, सपना पुरा गर्न त मेरो मान्छेहरूले ज्यान गुमाए नि त। अनि हामीले अहिलेसम्म यही भोग्नुपर्ने सबैभन्दा ठुलो धोका हामीले माओवादीबाट पायौँ। अनि त्यसपछि अहिले जसको सरकार आउँछ, जसको जे आउँछ, अनि हामीलाई नै दुःख दिने, हामीलाई नै यसरी नटेर्ने, कर्णालीको मान्छेहरूलाई जहिले पनि यसरी नै पेल्ने हो भनेपछि सकिँदैन। कर्णालीको मान्छेहरू सबैजना आएर सिंहदरबार घेर्ने हो कि कहाँ घेर्ने हो, प्याम्पलेट बोकेर राजमार्ग हराएको सूचना, राजमार्ग भएन, कर्णालीको मान्छेहरूलाई नजरबन्द गर्यो यो सरकारले भनेर कि आन्दोलन गर्नुपर्ने हो कि कर्णालीको मान्छेहरू सबैजना आएर यहाँनिर बसेर यो के अरे यहाँनिर प्रदर्शनीमा ठाउँमा गएर केही आन्दोलन गर्नुपर्ने हो, हामीलाई आफ्नो हक र अधिकार देऊ सरकार, देऊ सरकार भनेर कर्णालीको मान्छे नबोलेको मात्रै हो, तर कर्णालीको मान्छेसँग साहस छैन भनेर चाहिँ सरकारले पनि नसुनेको नबुझे हुन्छ र कसैले पनि नबुझे हुन्छ कि कर्णालीको मान्छे बोल्न सक्दैन भनेर। जुन दिन कर्णाली ओर्लिएर आउँछ त्यो दिन यो राज्य सत्तामा बस्नुभएको सबैजनाको होस र आवाज गुम्छ भनेर म यहीँदेखि चेतावनी दिन चाहेँ। र कर्णालीको राजमार्गको सही उचित यसलाई न्याय पाउनु पर्यो र कर्णालीको मान्छेहरूले सबैजनाले आफ्नो पाउनुपर्ने जे हक र अधिकार हो त्यो पाउनु पर्यो। मैले यहाँदेखि मिडियाको साथीहरूलाई सबैजनालाई पनि रिक्वेस्ट गरेँ कि तपाईँहरूको पनि हामीलाई सपोर्ट चाहिन्छ। कर्णालीको मान्छे, हामी कर्णालीको मान्छे गर्न चाहिँ तपाईँहरूको यति धेरै सपोर्ट चाहिएको छ कि अब यो राज्य सत्ता सबैजनालाई घचघचाउनलाई चाहिँ हामी सँगसँगै तपाईँहरूले पनि सहयोग गर्नुपर्छ र मेरो तपाईँहरू सबैजनालाई चाहिँ रिक्वेस्ट भयो कि प्लिज तपाईँहरूले गरिदिनु भनेर।